त्यो निर्वाचन गर्दाखेरि मेरो लागि संविधान र कानुनभन्दा ठुलो केही पनि थिएन। संविधानमा भएको कुरालाई मैले भित्र बसेर गर्नुपर्ने हो, तर त्यतिखेर मैले संविधानभन्दा बाहिर गएर निर्णय गर्नु पर्यो। आयोगको तर्फबाट अब जेठको चुनाव सम्भव छैन, अब फ्युचरमा इलेक्सन गर्दाखेरि निर्वाचन कानुन आएको 120 दिनपछि मात्रै निर्वाचन आयोगले गर्न सक्छ भनेर भन्नु पर्यो। त्यतिखेरको इन्क्लुसिभ पोलिसीले गर्दाखेरि भन्नुहोस् न 33% भन्दा बढी महिलाको प्रतिनिधित्व गराउन सकियो। हिजोसम्म चाहिँ राजनीतिक प्रतिनिधित्व नभएका विभिन्न वर्ग समुदाय क्षेत्रलाई चाहिँ एउटा समानुपातिक प्रणालीबाट प्रतिनिधित्व गराउन सक्यो। अहिलेको निर्वाचनको रिजल्ट चाहिँ पैसाले हाइज्याक गर्ने रहेछ। त्यसले गर्दाखेरि एउटा समान प्रतिस्पर्धाविहीन जस्तै निर्वाचन भयो। जससँग पैसा छ पैसावालाको प्रतिनिधित्व हुने भयो। दलहरूले संयमित हुनु पर्यो। आचार संहिता भित्र बसेर उहाँहरूले आफ्नो बानी व्यवहार र प्रचार प्रसार गर्नु पर्यो। आचार संहिताले वर्जित गरेका कुराहरूमा उहाँहरू लाग्नु भएन। तपाईँले गर्ने मतदान भनेको एउटा मतपत्रमा छाप लगाउने मात्रै होइन, तपाईँमा अन्तर्निहित सार्वभौम सत्ताको अधिकार तपाईँ कसैलाई दिँदै हुनुहुन्छ, त्यसलाई एकदम विचार गरेर दिनुहोस्, जसले गर्दाखेरि त्यो दुरुपयोग हुन नसकोस्।